अनि मकै चाहिँ किन रोपेको भनेछ,
चराले सबै खाएर।
साह्रो ठुला ठुला मकै हो।
सोच्नुहोस् न, म उयो यसबाट लिएको हाम्रो कन्ट्रीबाट, हाम्रो देशबाट म गएको, म नाङ्ची नभन्नु मलाई होला।
हेर्नु त मान्छेहरू, हाम्रा मान्छेहरू यस्ता छन्, टमाटर फलाएर पाकिन्जेल रहेछ।
ल
उयो मकैमा चाहिँ कतिवटा घोगा छ हो, त्यो चाहिँ देखाउनु।
ल यस्तो रहेछ।
ठुलो घोगा।
यो मकै चाहिँ कुन खालको पर्यो भन्दाखेरि भुटानको मकै आएछ। फेरि घोगा पनि कतिवटा हो, 1 2 3 4 5वटा घोगा लागेको छ, तलसँग 6वटा छ। अनि यता पनि त्यस्तै रहेछ। यसको चाहिँ एउटा सानो 2 3 4 घोगा लागेछ, 4 घोगा, उता 2 घोगा। मकै त फलेको, तर अब गर्मी के अरे घामले पो साह्रो परेछ। ए यहाँ एक घोगा, ए यहाँ तल पनि पर्छ, एक घोगा 2 3 4वटा, यहाँ 2 घोगा ठुला ठुला। अनि मकै त यो बाजीको ठुलो ठुलो रहेछ। अनि यो चाहिँ सोबीको बारी हो, यहाँ साग छरेछ, यता बोडीहरू खाइसकेछ। अनि यो साग चाहिँ रायो साग पनि छ, तोरी साग पनि छ। यो चाहिँ रायो साग रहेछ। टमाटर पनि यो कस्तो खालको टमाटर हो, ठुलोमा साह्रै ठुलो, सानोमा साह्रै सानो, अचम्म। ल अनि त्यहाँदेखि यता जाँदाखेरि भनेको मकै बारी, मकै बारी, मकै बारी, टमाटर पाकिरहेछ, लटक्कै पाकेको रहेछ है। अनि मकै चाहिँ फलेको हो, तर घामले अब के, घामले साह्रो पार्यो, घामले साह्रो पार्यो। ऊ यहाँनिर धनी एकजना यहाँ छ मालिक बारीको, अनि बारीको मालिक चाहिँ यता हुनुहुन्छ है। अनि यहाँनिर मखमाली पनि रहेछ, फुल मखमाली, मखमाली यहाँ पनि छ। यो चाहिँ फापर रहेछ। अनि यो चाहिँ के पर्यो, बेथु फुलिसक्यो। ए हो, चरी अमिलो खानु ठिकै भएछ त, खाइदिउँ। यी चरी अमिलो, यी ल हेर्नुहोस् चरी अमिलो। अब यो म खाएको तपाईँहरूलाई
धोएर खानु है दाजु, अहिले त घिन लाग्दो म।
ल यता पानी छोडिदिन्छु। ल हेर्नुहोस् है चरी अमिलोको खुवाइ, कति रसिलो हो।
यो पनि खाइदिएछु त यी।
केले खाएको?
खोइ
मसिनो खालको टमाटर पाकेर
बर्बादै भएछ होइन,
थुप्रो रहेछ टमाटर, उता पनि पाकिरहेको रहेछ
टिप्नु सघाउनु न बरुभन्दा।
अर्काको।
ए त्यसका बाउ यहाँ पनि खाएछ यी।
ल चरी अमिलो चाहिँ तपाईँको सप्रेको चरी अमिलो धोएर कलको पानी यहीँ छँदैछ, खाऊ। आफ्नै बारीमा फलाउनु भएको टमाटर, आमा कति राम्रो नि। ए
अचार खानलाई अचार टिमुरको अचारमा चाहिँ दामी हुन्छ सानो मिनी टमाटर। यो मकै नलुसेको भए यतिखेर छिपिन्थेछ नि, बित्थामा यिनीहरू नचाहिँदो काम गरे क्या।
ए साग टिप्नु भएको?
खै के हो मेरो सासु मम्मीले छर्नु भएको।
यो त सोप त होइन रहेछ, कुरिलो पो रहेछ। कुरिलोको यस्तो हुँदो रहेछ स्प्यारेगस। यहाँ सिँचाइ हुँदैछ। यो साल धेरै खडेरी लाग्यो, घामले गर्दाखेरि सुक्खा भयो, तर यसरी पानी लाएपछि चाहिँ फर्किएर आएको छ सब्जीहरू। टमाटर सबै फर्कियो। गोल भेडा भनौँ, पूर्वतिर टमाटर भनिन्छ, यता पश्चिमतिर चाहिँ फेरि गोल भेडा।